गाइजहरू नमस्कार। हामी आज यो काभ्रे जिल्ला भक्तपुर पर्छ, यो काभ्रे जिल्लाको यो साँगा भन्ने ठाउँमा आइपुगेका छौँ।
काभ्रे।
यो बाउको अनुहार पर्या महादेव मन्दिरको यो मूर्ति दर्शन गर्न हामी जाँदैछौँ। हाम्रो भुवन महर्जनको भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत सहित हामी यो साँगाको सम्पूर्ण जानकारी उहाँहरूले दिनुहुन्छ। मेरो चाहिँ यति राखेँ। Thank you.
ल धन्यवाद। ल हाम्रो टोलीहरू यहाँ छन्। ल नमस्कार।
नमस्कार, हामी यतिखेर काभ्रे र भक्तपुर जिल्लाको सिमाना साँगामा छौँ।
हजुर।
यहाँ विशाल महादेवको मन्दिर छ, मूर्ति छ, मन्दिर भन्दा पनि त्योसँगै उहाँ महादेवले समातिरहनु भएको त्रिशूल छ। एउटा पुल तरेर त्यहाँ जाने भनेर साथीभाइहरूको बहुमत प्राप्त सदस्यहरूको त्यो कुरा भएपछि हामी त्यहाँ जाने कोसिसमा जुटिरहेछौँ। क्यामेराम्यानमा हाम्रो भुवन दाई।
ल लागौँ त्यसो भए। ल जाउँ जाउँ, लागौँ लागौँ,
दुई चार दिन यतै बस्नु पायो भने।
ल ल जाऊँ। हेलो। ओके, हामी चाहिँ अब अगाडि बढ्छौँ है। हामीले यहाँबाट देख्न सक्छौँ महादेवको ठ्याक्क त्यहाँ है। हामी चाहिँ अब यहाँ पुल तरेर जान्छौँ। अब हाम्रो बसमा आउनु भएको सबैजना चाहिँ गइरहनु भएको छ अगाडि। अब हामी अगाडि बढ्दैछौँ, बढौँ। अब हामी अगाडि बढ्छौँ। यहाँ चाहिँ अलि बाटो एकदम डेन्जर रहेछ यो एरिया चाहिँ है।
यो असाध्यै ठुलो पहिरो छ तल, रोडको कन्स्ट्रक्सन, यो अरनिको राजमार्ग हो, निर्माणाधीन अवस्थामा छ।
ल हजुर।
यसले गर्दा यो ठुलो जोखिमयुक्त क्षेत्र छ यहाँ। यो विकाससँगै विनाश भएको देखिन्छ यहाँ। अब डरै लाग्दो रहेछ।
ओहो ल बाटो त डेन्जर रहेछ त यार। ओ माथिबाट त पहिरो आउला जस्तो रहेछ यार बाटो यार।
साह्रै जोखिमयुक्त रहेछ यो। हामी उताबाट सिधै उता गयो भए नि हुन्थ्यो।
गाडी लिएर होइन, ठिक छ, हामी पुलै तरेर जाने कुरो हो नि हो। बाटो खतरा बन्दैछ।
हो यार, भेरी डेन्जर।
निर्माणको चरणमा छ बाटो। ए मान्छे
ल यस्तो छ। हामी चाहिँ खास यो पुल तरेर आउने भनेर यो बाटो आइयो, तर यो बाटो चाहिँ एकदम डेन्जर रहेछ है। ल यस्तो छ। ओके, हाम्रो टोलीहरू चाहिँ सबैजना आउँदै जाँदा अगाडि बढ्दै हुनुहुन्छ। ल यस्तो छ।
यति हिँड्यो कि यति हिँड्यो कि थकेर आएर यार स्या स्या भइसकेको थिएँ।
यति हिँड्दाखेरि थकेला आयो भन्छ होइन।
मलाई त केही थाहा छैन।
अब यो ट्रेकिङ जाने भन्छ त्यहाँ, फेरि त्यहाँ भन्दाखेरि तिलिचो फेरि
त्यो पनि तिलिचो।
तिलिचो को तिलिचो जाने?
कहिले जाने साँच्ची? लौ लौ लौ,
ए यिनी चाहिँ जान्छन्, यिनी जान्छन्, यिनी पनि जान्छन्, यी भुवन दाइ पनि जान्छन्।
तिहारपछि।
जानेवाला त म नि हो, खै सक्यो भने बिदा काम साम मिलाउन सक्यो भने।
म चाहिँ जान नि सक्दिनँ, म जाँदैन।
ल यस्तो छ।
कस्तो छ
कस्तो छ ल भनिदिनुहोस् ल।
कस्तो छ? यस्तो छ, हेर्नुहोस् त।
यहीँ ठोक्ने।
अहिले ठ्याक्कै पारी साँगा ठ्याक्क महादेवको ऊ देख्न सक्छौँ। अब हामी यो पुल तरेर जान्छौँ है।
Okay guys,
ल लागौँ अगाडि।
मैले एउटा फोटो
यस्तो गर्नु ल यस्तो छ। अब हामी यसरी जान्छौँ, यहाँबाट अगाडि बढ्दैछौँ। ओहो यहाँ के छ सिस्टम? ओहो यहाँ त यस्तो सिस्टम रहेछ। ल
ल यहाँ चाहिँ हामी आज यहाँ साँगाको शिव भगवान्लाई भेट्न जान लागेको छौँ। टिकट काट्नु पर्ने रहेछ 20 रुपियाँ। यो पैसा के कामको लागि सदुपयोग हुन्छ? यो चाहिँ नगरपालिकाले दिएको
नगरपालिकाले दिएको। यो सरी सजावट होला होइन,
सबैले मानेको नियम हामीले पनि मान्नु पर्यो।
पऱ्यो। अब हामी 20 रुपियाँ टिकट काटेर सर पुल तरेर
ल 20 रुपियाँ निकालौँ, 20 रुपियाँ।
हामी 20 रुपियाँको टिकट काटेर उयो झोलुङ्गे पुल सरेर हिँडेर पारिपट्टि
जाँदा
होइन, अनि यो सरकारले बनाएको झोलुङ्गे पुल
ए पुल तर्न पाइयो।
पुल तर्न पाइन्छ।
सही हो। कति हल्ली हल्ली
ल यहाँ हाम्रो दिदी डर लाग्छ भन्नुभयो, अहिले त डराउनुहुन्छ कि डराउनु हुन्न, गर्नुपर्छ है।
ल 20 रुपियाँ काटौँ त टिकट।
पुल तरे पो।
ल मलाई एउटा टिकट दिनु। ल आउनु होला है, 20 रुपियाँ लिएर आउनु होला। दक्षिणा, पुलको दक्षिणा हो यो है त।
20 रुपियाँको। ओके ल अब हामी पुल तर्छौँ। हामीले टिकट पनि लियौँ, पुल तर्ने टिकट लिइसक्यौँ है। 20 रुपियाँ गोटा टिकट ड्याङ ड्याङ। ल ल अगाडि बढौँ हामी।
हजुरले टिकट काट्नुभयो?
मैले काटेँ।
मैले चाहिँ काटिनँ। हेर्नुहोस्, यो सार्वजनिक ठाउँ हो, नेपाल सरकारको लगानीमा बनेको पुल हो, त्यो भएर म टिकट काट्दिनँ र मैले नकाटी आएको हो।
हजुर हजुर हो।
र तिर्नुपर्छ भन्ने कसैलाई पनि छैन र तिर्नु पर्दैन भने।
अनि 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 मानेन।
त्यो दिदीले सुनिरहनु भएको त।
अनि
सुन्नु भयो भने सुन्नुहुन्छ, म एउटा प्रेस जगतमा काम गर्ने मान्छे हो, मलाई नो टेन्सन।
ल दिनुभयो सरले चाहिँ दिनुभयो, हाम्रो शिवराज सरले दिनुभयो।
ल ओहो ल यहाँ त पुरा डोकोहरू आहा ल
मैले बोलेर आएको
ल यस्तो छ यहाँ।
टिकट काटिँदैन, यो सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँ टिकट काटिँदैन, काट्नु हुँदैन, नकाट्नुहोस् भनिदिएको छु।
अनि हामीलाई किन नभने, हामीलाई किन पैसा जवाफ दिँदा कसले लिन्छ?
तपाईँले किन काटेको त?
तपाईँहरू
तपाईँले काट्ने भएर।
ल अगाडि बढौँ, अगाडि बढौँ हाम्रो टोली। ल
ठिक छ, ल जाउँ, दिनु पऱ्यो
मन्दिरलाई चढाएन भरेलका टुवा खाने होला, के काम र?
होइन, त्यो रसिद छैन, के लेखेको रहेछ हेरौँ न।
यो सूर्यविनायक यस्तो हो फेरि, यो चाहिँ सूर्यविनायक नगरपालिकाले आफ्नै उसमा
केही लेखेन, ठग्न
यता हेरेर भन्न।
बनाएर चाहिँ पुल, यो चाहिँ सरकारले भन्दा पनि
होइन होइन।
सूर्यविनायक नगरपालिका भने ठेक्कालाई दिएर रहेछ तिमी चाहिँ होइन।
पालिकाले बनाएर, पालिकाले बनाएर अनि उसले ठेक्का लाएर चाहिँ यो
ल ओके।
यो त सरासर सूर्यविनायक नगरपालिका गलत हो नि त।
भ्रष्टाचारमा हाल्नु पर्छ सूर्यविनायकलाई।
आशिकाले जम्मै जलाइदियो भने त यहाँ पैसा लिन्छ।
खै त अनि आशिकाले जलाइदिए ठाउँमा अनि हामीलाई लिइसक्यो 20 रुपियाँ अनि
अब मैले त भनी भने त्यहाँ पत्रकारको अगाडि के भनौँ भनेर बोल्न नभएर पो चुप लागेको बस्यो।
हो। ए ठिक छ नि त।
पत्रकारको साथमा आछ, हामी ठगियौँ लुटियौँ
पत्रकारहरूले वास्ता गरेनन् भनौँ न,
गरेनन्, ठुलो ठुलो हेरेर बस्छन्।
ल यस्तो छ, यस्तो
पत्रकारहरू आफू चाहिँ तिर्दैनन् अनि अर्कालाई तिराउँछन्।
किन पछाडि बस्यो भनेर नदिए लुच्चा पत्रकारहरू।
त्यो त नभनिसो नि यार। भुवन दादा, यो खास चाहिँ हामी पुलमा यो सूर्यविनायक नगरपालिकाले चाहिँ जुन स्वीकृति दिएर झोलुङ्गे पुलमा ठेक्का आह्वान गरेर पैसा लिएको छ, यो सरासर गलत छ।
हजुर भन्नुहोस् न। भन्नुहोस् त। हजुर।
खास चाहिँ स्थानीय तहको सरकारलाई यस्तो कुराको चाहिँ जानकारी हुनुपर्छ भन्ने लाग्छ। केही समय अगाडि आशिकाजीले आएर यस्तै गर्नुभएको थियो अरे, किन गर्नुभयो भन्ने कुराको चाहिँ उहाँले अझ धेरै कुरा गर्नुभयो होला, तर हामीले त्यतिसम्म गरेका छैनौँ, पैसा चाहिँ तिरेका छौँ, तर यो गलत कार्य हो, यो सुध्रिनुपर्छ भन्ने लाग्छ।
त्यो स्थानीय सरकारले त लुट्यो लुट्यो, सङ्घीय सरकार के हेरेर बसेको
है
होइन,
सङ्घीयको मात्र छैन नि, त्यही भएर कुन चाहिँ सङ्घीयले बनाइदियो
थाहा हुन्न जहाँ के अरे अन्याय अत्याचार भएको।
यो होइन नि, यो स्थानीय सरकारले बनाएको पुल पनि हो जहाँसम्म मलाई त्यस्तो लाग्छ है।
मैले धेरै दिएँ।
ल अगाडि बढौँ, अगाडि बढौँ, ल अगाडि बढौँ।
ल है, सरर रहेछ, गजब ठाउँ रहेछ।
ल यस्तो मिठो हावा छ यहाँबाट। अब यस्तो भ्यू देख्न सक्छौँ हामीले है, पुरै यहाँबाट यो पुलबाट चाहिँ
साँगाको भाइरल पुल अब यताको
यस्तो छ। ल
20 रुपियाँ तिरेपछि चाहिँ पुलको चाहिँ अलिक महत्त्व हुँदो रहेछ क्या। नतिरिकन तरे पुल चाहिँ खासै चासो हुँदैन। कति रुपियाँ दिने कति झोलिङ पुल तर्ने।
ओके, हामीले चाहिँ पुल तर्दाखेरि चाहिँ यहाँ डोकोहरू यसरी झुन्डाइरहेको देख्न सक्छौँ है। अब यस्तो छ।
ल फाइनल्ली हामी पुल तर्यौँ। हाम्रा भ्लग बन्द।
तर यसको विरुद्ध चाहिँ लाग्नै पर्नेवाला हुन्छ।
कहाँको?
नगरपालिकाले हेर न पुरै स्वीकृति दिएर
नगरपालिकाले स्वीकृति दिएर हुन्छ उनीहरूलाई त।
तिमीलाई कति वचन सुनायो त्यहाँनिर बाबा।
अँ भने हो त है, मैले सुन्दा अहिले जाँदाखेरि तपाईँले डिबेट गर्न सक्नुपर्ने हो।
ए हामी कतिजना छौँ नतिरे आज?
अहिले त्यहाँ माग्छ कसलाई?
गाह्रो भयो।
उसलाई त पुल तर्दाखेरि रिङ्गट लाग्छ, बन्ची हान्नु लैजानु पर्ने।
त्यही भने बोक्या देखिरहेको छु त्यही भएर। खासमा यहाँको महादेवलाई के भनिन्छ? के नाम हो? होइन, केही विशेष छ कि? केही विशेष नाम छ कि भनेर?
मूर्ति हो यहाँको मन्दिर होइन,
अँ, मूर्ति हो, मूर्ति हो क्या, मूर्ति हो।
मूर्ति मूर्ति देखाउनु पऱ्यो।
ओके, हामीले महादेव चाहिँ अब नजिकबाट देख्न सक्छौँ। अब हामी यताबाट लाग्छौँ।
जसले बनाएको उसै बाउको अनुहार बनायो,
गाडीवाला भाइ चाहिँ आएन है।
जसले लगानी गर्यो उसै बाउको अनुहार बनाएर लगानी गर्यो भने त।
अँ, त्यही भन्नु। हजुर, त्यो शिवजी नि मसँग हुनुहुन्छ।
हामी फटाफट जाने, फटाफट फर्किने, धेरै बेर होइन।
मैले थाहा पाइसकेँ। मलाई कति धेरैले मेसेज गर्नुभएको थियो, मैले रिप्लाई गरिनँ। त्यो गाउँको इज्जतको सवाल हो कि त्यो अम्बिकाले जे लेखेको छ त्यो गलत कुरा हो।
फोटो भिडियो खिच्ने टाइम आइहाल्छ।
किनकि मानौँ आज हामी यहाँ पर्यटक आयौँ हो, यहाँ आउने पर्यटकले
ओके, हामी अब कहाँ आइपुग्यौँ त यार? अब
अब हामी लगभग लगभग मन्दिर भेट्ने मुख्य
पुलबाट नजिक भनेर त झन् टाढा पो रहेछ यार।
है हाम्रो
टिकट काट्नु पर्ने यहाँ रहेछ। ल
लाग्छ यहाँ
कति हो टिकटको?
भिआइपी पनि छ अर्कै।
भिआइपी प्रवेश 600।
कति टिकट?
यहाँ चाहिँ साधारण टिकटको 100 रुपियाँ छ, भिआइपी टिकटको 500 रुपियाँ रहेछ।
100 रुपियाँ। भिआइपीमा चाहिँ के हुन्छ?
यो खाना र पेय पदार्थमा प्रयोग गरिने कुपन पनि पाइने रहेछ त्यो भिआइपीमा चाहिँ।
ए
साधारण टिकटमा छोटो मार्गले मूर्तिको प्रवेश गर्न पाइन्छ भन्ने छ।
अब हामी टिकट काट्न लाग्यौँ। जाउँ जाउँ टिकट काट्न जाउँ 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 टिकट काटौँ।
पाँचजना काट्नु पऱ्यो।
ल अब यहाँ अर्जुन टिकट काट्दै हुनुहुन्छ उहाँ।
ए सुशीला र मिना
ल 100 रुपियाँ टिकट।
पख्नु एकछिन, कतिवटा छ यहाँ? 2
के लिनु?
5वटा। 100 रुपियाँ कति नजाने
एकजना।
ल ल हामीले टिकट लियौँ।
त्योहरूलाई किन दिने यिनीहरूले?
अब हामी अगाडि बढ्छौँ, अगाडि बढौँ।
अर्को टिकट लिनु नि एउटा, किन
टिकट होइन है, पैसा चाहियो।
नछिर्नु भित्र?
ओके, हामी अब खै मलाई एउटा
हामी गएर अन्त
ल यस्तो छ। अब हामी यहाँबाट गेटबाट छिर्ने बित्तिकै हामीले पहिला सुरुमा यस्तो देख्छौँ है।
हामी छिराउँ।
यस्तो राम्रो चाहिँ यहाँबाट यस्तो देख्न सक्छौँ। ल यस्तो छ, यहाँ मान्छेहरू फोटो खिच्ने मान्छेहरू धेरै हुनुहुन्छ। ल यस्तो देख्न सक्छौँ हामीले है। अब हामी अगाडि बढ्छौँ। अब यहाँ यस्तो देख्न सक्छौँ। ल बढौँ बढौँ।
म चाहिँ 14 वर्ष अगाडि आएको।
हजुर
त्यो बेलामा चाहिँ यहाँ केही पनि संरचनाहरू बनाएको थिएन, अनि हामीले टिकट काट्नु पनि पर्दैन थियो कि।
अहिले राम्रो भयो,
अनि अहिले चाहिँ अब जस राम्रै भएछ। यति बाहिर हेर्दाखेरि चाहिँ टिकट पनि भयो।
टिकट टिकट पनि पऱ्यो, अटो पनि
अब यता बाहिरतिर यो होटलहरू यताउति रहेछ, राम्रै रहेछ,
ल
व्यवस्थित हुँदैछ।
व्यवस्थित रहेछ।
व्यवस्थित हुँदै
भइरहेछ। ल अगाडि बढौँ।
ल राम्रो बनाएछ है, राम्रो बनाएछ।
जाऊँ न उता, अब
यतापट्टि के छ? मन्दिर कता? यता।
यताबाट जाने होला हामी, यताबाट होला।
ल यस्तो छ।
बाटो देखाइदिए नि लिएर।
कैलाशनाथ महादेव जाने बाटो यताबाट। ल यता भुराहरू खेल्ने ठाउँ रहेछ। ल यस्तो छ। अनि यहाँ त बाटो बन्दै छ त,
यो मर्मत हो, नयाँ होइन।
मर्मत भइरह। जाने बाटो यही हो त। ल
अब लेख्छु के
ओके, हामी अगाडि बढिरहेछौँ,
कहाँसम्म पुग्यो थाहा छैन।
थाहा छैन होइन। ल
भोक लागेर पाइन्ट झर्छ।
यस्तो देख्न सक्छौँ हामी। ल अगाडि बढौँ बढौँ,
हाई हाई, ओ ल ठिक छ नि, रमाइलो हुँदैछ।
रमाइलो भइरहेछ।
निजी त हो नि। ससुराल नबसेर मान्छे यता हिँडिरहे, मेच मान्नु नबसेर।
होइन बाइक ल्याए भए त
गजब हुन्छ नि है। मेरो त यहाँ स्कुटर छ, लिएर जाने, अर्को हप्ता ल्यायो भने हुन्छ क्या।
किन नल्याए त नि अनि?
अघि नै भन्दाखेरि चाहिँ सबैजना छ भने के सब ए साँगा मन्दिर निजी हो कि सर अवस्थित यस शिव मन्दिरलाई
हाम्रो छुट्टै बुवाईहरूको छुट्टी आयो है।
ओके, हामी आइपुग्यौँ।
विश्वकै अग्लो शिव मन्दिर मानेको छ।
ल
जसको मूर्ति यो मन्दिर तामा, स्टिल, जिङ्क र सिमेन्ट जस्ता सामग्रीबाट बनेको। यसको निर्माण मुख्य रूपमा एक व्यापारी कमल जैनद्वारा गरिएको। यहाँसम्म कि पार्क रिसोर्ट समेत उहाँकै लगानीबाट बनाएको।
टिकट निस्किँदा नि चाहियो
यो त निजी नै रहेछ हेर्न भन्दै
अब फेरि यहाँ नि
होइन, देखाउने मात्रै।
के हामी चाहिँ अब यो टिकट देखाउँदैछौँ यहाँ है, यस्तो टिकट देखाउँदैछौँ।
हेलो, ल हामी दुईजनाको यो त्यो क्यामेराम्यान र अनि त्यसपछि मेरो है।
ल ल ठिक छ। ल ल अगाडि बढौँ, अगाडि बढौँ।
ए भाइहरू टिकट देखाऊ भनेको खै त।
त्यहीँबाट देखाउनु टिकट खोइ।
ओके ल यस्तो देख्न सक्छौँ हामी।
दाइ यो के अरे मूर्ति पनि व्यक्तिगत रूपमा बनाएको हो? यो सबै जग्गाहरू व्यक्तिगतै हो?
ओके ल यस्तो छ, यस्तो छ, यस्तो।
0.5 ले घुमाउँछ।
यताबाट घुम्ने अरे।
यो मूर्ति कति फिट जति होला, यसको बारेमा केही होला त?
143 फिट रे।
हजुर, ए 2011 को अवसरमा स्थापित भएर।
अनि यो अनुहार चाहिँ त्यस्तो बनाएको छ भन्छ क्या जसले कुरा त्यही हो।
शिवाजीको फोटो खिच्नु भन्नुभएको फोटो फ्रेम हजुर हुन्छ, म क्यामेरा ल्याइहाल्छु है। हजुर अर्को आउँछ।
दाइ के अरे हामीले के यहाँको फोटोहरू खिच्न पऱ्यो भने अनुमति लिनु पर्ने छ कि छैन? ड्रोनहरू उडाउनु पाइन्छ?
ओके अब यहाँ चाहिँ हामीले सोध्यौँ होइन, अब यहाँ ड्रोन सट पनि एलाउड छ अरे होइन। त्यो कारणले हामी अब यहाँ एकचोटि ड्रोन उडाउँछौँ। ड्रोनबाट चाहिँ कस्तो देख्छ त्यो पनि हेर्छौँ हामी है त।
म एउटा कुरा भनिदिन्छु ल।
ल ल ल भन्नुहोस् त।
के अरे हामी चाहिँ होइन यहाँ पहिला चाहिँ मलाई थाहा थिएन होइन, यो चाहिँ मलाई लागेको थियो नेपाल सरकारले यो सार्वजनिक जग्गामा चाहिँ यो मूर्ति बनाएको भन्ने लागेको थियो होइन। हामी चाहिँ अहिले यहाँ आइसकेपछि चाहिँ होइन सबैजनाले चाहिँ यो पुलमा पैसा लियो अनि इन्ट्री फी गेटमा पैसा लियो, किन लियो भनेर हामीले थोरै कुराकानी गरिसकेपछि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ प्राइभेट रहेछ क्या होइन। यो प्राइभेट एउटा व्यापारीले, मैले जहाँसम्म थाहा पाएअनुसार कमल जैन भन्ने एकजना व्यापारीले चाहिँ उहाँहरूको कुनै टिम होला हुन त होइन, उहाँहरूले चाहिँ यो जग्गा किनेर चाहिँ यो हाइटमा चाहिँ यो मन्दिर बनाएर अनि एउटा रिसोर्ट बनाएर यसलाई पर्यटक स्थल बनाएर रहेछ होइन। त्यही भएर पैसा लिएको रहेछ होइन। पहिला चाहिँ हामीले लागेको थियो नि त गेटमा छिर्दाखेरि चाहिँ पैसा लियो, पुलमा पनि पैसा लियो भने मलाई लाग्छ यो नगरपालिकाले त्यो पुलमा चाहिँ पैसा लिन मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो भनेको सार्वजनिक ठाउँ हो होइन। नेपाल सरकारले लगानी गरेर त्यो आवत जावतको लागि वल्लो गाउँ पल्लो गाउँ वल्लो डाँडाबाट पल्लो डाँडा जानको लागि बनायो नि त होइन। त्यो पुलको चाहिँ पैसा नलिएर एन्ट्री फी मात्रै लियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। त्यो कुरा थाहा थिएन, आज थाहा भयो होइन, व्यक्तिगत रहेछ भनेर चाहिँ त्यति चाहिँ जानकारी गराएँ। धन्यवाद।
ल धन्यवाद।
धेरै पर्छ अरे नि त्यही। हजुर धेरै पर्छ अरे
ओके, हामीले चाहिँ अब अहिले ड्रोन सट पनि लियौँ है। अब हामी फर्किन्छौँ होला यहाँबाट है।
यताबाट पुल निस्किन नजिक पर्छ कि पर्दैन भनेर सोधौँ न।
ड्रोन सट पनि लियौँ। अब यहाँ यस्तो छ, फोटोसुटहरू भइरहेछ अलिअलि। ल अब हामी यहाँबाट फर्किन्छौँ। ल जाऊँ, फर्कौँ अब हामी।
सकिएको है गाइज।
ओके, अब हामी यहाँबाट फर्केको। ल ल जाऊँ, यतैबाट निक्लिने हो। ल
ए कोठारी पुगेन यार, पैसा खुला पैसा
कति हो त्यसलाई?
हेलो, बोलाएको सुन्यो सुन्यो।
ओके, अब हामी चाहिँ बस भएको ठाउँमा फर्किरहेको है। अब हामी साँगा घुमेर फर्किरहेको।
त्यहाँ चिया पाइन्छ।